विभिन्न सञ्चारगृह, सुपरमार्केट तथा नेताको घर अगाडि गेटैमा शङ्कास्पद ढङ्गले गाडी पार्किङ गरिएपछि सोमबार दिनभर गाडी आतङ्कको माहौल सिर्जना भयो। कान्तिपुर टेलिभिजन, अनलाइन खबर, हिमालयन टेलिभिजन, भाटभटेनी सुपरमार्केट र कङ्ग्रेस सभापति गगन थापाको घरको गेट अगाडि शङ्कास्पद रूपमा 5वटा गाडी पार्किङ गरिएको अवस्थामा भेटिएका हुन्। सोमबार बिहान झिसमिसेमै कार्यालय पुगेका सञ्चारकर्मीले कार्यालयको गेट अगाडि शङ्कास्पद ढङ्गले पार्किङ गरेर राखिएको गाडीका कारण कार्यालयभित्र आफ्नो सवारी लैजान पाएनन्। सवारी साधन निकाल्न र राख्न नमिल्ने गरी बेवारिसे अवस्थामा गेटमै गाडी पार्किङ गरिएपछि खैलाबैला सुरु भयो। यसरी गाडी किन र के कारणले राखियो भन्ने स्पष्ट नहुँदा प्रहरी नै अलमलमा पर्यो। दिनभर सवारी धनीको खोजी भए पनि फेला पार्न नसकेपछि अन्तत क्रेन लगाएर उठाउनु पर्यो।
रवि जयसवालको अनुसन्धान सदस्य रहेछ नि त, रासोपाले मनोनित गरेको।
यसरी सञ्चार माध्यमको गेटदेखि नेता र सुपरमार्केटको गेटमा बेवारिसे तरिकाले गाडी राखेर आतङ्क मचाउनेहरू सत्तारूढ दल रासोपा नेताहरू रहेको तथ्य फेला परेका छन्। आखिर तिनीहरूले किन यसो गरे? दृश्य नम्बर 1, बागमती प्रदेश 01 034 च 8480 नम्बरको विद्युतीय आइकार तिनकुने स्थित कान्तिपुर टेलिभिजनको गेटमा थियो। यो गाडीका असली मालिक भने रासोपा नेता रवि जयसवाल रहेको पाइएको छ। जयसवाल रौतहट जिल्ला गरुडा नगरपालिका मेयर कन्थमणि प्रसाद कलवार जयसवालका कान्छा छोरा हुन्। उनलाई गत जेठ 8 गते मात्रै रासोपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्यमा मनोनित गरिएको थियो। उनलाई तत्कालीन महामन्त्री भूपदेव शाहले मनोनित गरेका थिए। पहिला काङ्ग्रेस, त्यसपछि मधेसवादी दल हुँदै उनी अहिले रासोपा नेता भएका हुन्। उनका बाबु भने एमालेबाट मेयर बनेका थिए। दृश्य नम्बर 2, बा 12 6 8545 नम्बरको Hyundai Grand i10 car Buddhanagar स्थित अनलाइन खबरको गेटमा राखिएको थियो। यो कार सुनिल पौडेलको नाममा रहेको भेटिएको छ। यातायात व्यवस्था विभाग स्रोतका अनुसार पौडेलको ठेगाना काठमाडौँ उल्लेख छ। 2071मा नेपाल भित्रिएको यो गाडी 2078 मङ्सिर 2मा टेकुका श्रेयण शाहीको नाममा देखिन्छ। तर 2083 असार 12 गते मात्रै श्रेयण शाहीको नामबाट पौडेलको नाममा नामसारी भएको देखिन्छ। दृश्य नम्बर 3, बा 10 6 1255 नम्बरको कोन्सडा कार पुरानो बानेश्वर स्थित हिमालयन टेलिभिजनको गेटमा पार्किङ गरेर छाडिएको थियो। यो गाडी डिआर अटो मोटिभ्सको नाममा दर्ता रहेको भेटिएको छ। सो अटो मोटिभ्सको ठेगाना धुमराई काठमाडौँ उल्लेख छ। यो गाडीका असली मालिक भने राजीव काजी श्रेष्ठ हुन्। स्याङयोङ कम्पनीले निर्माण गरेको यो गाडी कन्सल्ट्यान्स बिजनेस प्रणालीले 2069मा नेपाल ल्याएको थियो। दृश्य नम्बर 4, यो गाडी अनमनगर स्थित भाटभटेनी सुपर मार्केट अगाडि शङ्कास्पद तरिकाले पार्किङ गरेर छाडिएको थियो। 033 च 4275 नम्बरको हुन्डाई क्रेटा गाडी पनि राति नै यसरी ल्याएर छाडिएको थियो। यो गाडी धनीको पहिचान भने खुल्न सकेको छैन। दृश्य नम्बर 5, नेपाली कङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि पनि गाडी राखियो। सभापति थापाको रातो पुल स्थित निवास अगाडि BSC 9575 नम्बरको गाडी पार्किङ गरिएको थियो। प्रत्यक्षदर्शीको दाबी अनुसार यो गाडी थापाको घरको गेटमा राखेर चालक प्रहरीको गाडीमा चढेर गएका थिए।
यहाँ गगन कहाँ छ भने, कहाँ गगन त छैन, उहाँ घर त डढेर भत्काउँदै भत्काइरहेको छ भनेको। अनि कहाँ बस्छ अरे, मलाई थाहा छैन, उता खै कता बस्नुहुन्छ गोकर्ण भन्ने उही कहाँ भन्नुहुन्थ्यो के थाहा मलाई भने होइन। भनेपछि कता हो त गोकर्ण भनेपछि भन्यो, अनि पालापुरी हेर अनि गइहाल्यो त्यो मान्छेले।
यो गाडी
यो गाडी राख्न भन्दा एकछिन यो गाडी राखेपछि चाहिँ भनेको।
अनि अर्को गाडी फोन गरेर बोलायो भनेर।
अनि यो गाडीको मान्छेले चाहिँ त्यो बाइक पनि ठेल्दै ठेल्दै उता लिएर गयो। अनि बाइकले कसरी हेर्दै फेरि गाडी लाँदै गयो कि यसले। अनि उता गएर नि यसो रिमोट थिच्यो, मिलिक्क गएर टिटिट गऱ्यो यो। अनि उता बसेर फोन गऱ्यो, त्यो लामतिर चढ्ने गाडी अलिक हिँड्दैछ क्या, त्यस्तैमा चढेको त्यो मान्छे दुईजना। अनि उहाँ गएर म हेरेँ किन गएछ भने उहाँ गएर फेरि ब्याग गरेर यतै गयो, फेरि यतैबाट आएकै फेरि त्योबाट यतै गएको छ।
अनि तपाईँले नराख भन्दा के भन्यो अरे?
बोलेन।
तपाईँले नराख भन्नुभयो?
यहाँ नराख्ने गाडी ओर्छोर गर्छ भनेको मैले सुन्दै सुनेन।
कति बजेतिर हो?
त्यस्तै 7 बजेर 30 25 मिनट भइरहेछ। यहाँभित्रका गाडीहरू निक्लिरहेको थियो बेलामा अफिस जानलाई बिहान बिहान।
सञ्चार माध्यमको गेटदेखि भाटभटिनी र नेताको घरमा गाडी पार्किङ गर्दा दिनभर प्रहरी प्रशासनले निकै हैरानी खेप्नु पर्यो। सञ्चार माध्यममा भएका यस्ता घृणित कार्यको भर्त्सना गर्दै नेपाली कङ्ग्रेस र नेकपा एमाले विज्ञप्ति नै जारी गरेका छन्। उनीहरूले यस घटनाको छानबिन गर्न माग गरेका छन्। यस्तै पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले सञ्चार माध्यमको मुख थुन्न गरिएको यस्तो हरकत खेदजनक भएको बताएको छ।
भौतिक रूपमा नै आक्रामक रूपमा जुन आज सञ्चार माध्यमलाई बन्द गराउने कोसिस गरिएको छ, आवाज बन्द गराउने कोसिस गरिएको छ, नागरिकका भोइसहरू बोकेका मिडियामाथि चाहिँ एक खालको राज्यले राज्य आतङ्क फैलाएर मिडियाको मुख थुन्ने काम गरेको छ। जुन आजको घटना छ, मिडिया हाउसमाथि चाहिँ एउटा बन्धक बनाइएको छ पत्रकारहरूलाई। एउटा मिडिया भनेको बिहानदेखि नै एउटा रिपोर्टिङ गर्न जाने पत्रकारहरूका सवारी साधन र त्यो टेलिभिजन, रेडियो र पत्रिका नचलोस् भन्ने मनसायले जुन चाहिँ राज्यबाटै भएको भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। राज्यले नै यसरी चाहिँ मिडिया हाउस नचलोस् भन्ने हिसाबले र जनताका आवाज चाहिँ नल्याउन् भन्ने हिसाबले जुन मिडियामाथि जुन नाकाबन्दी नै गरेको छ, एक हिसाबले हेऱ्यो भने चाहिँ यो एकदम घोर आपत्तिजनक र निन्दनीय छ। र यो
सरकारबाटै परिचालित यस्तो अराजक गतिविधि गर्ने घृणित पात्रहरूलाई अनुसन्धान गरी कारवाही गर्न विपक्षी दल तथा सरोकारवालाहरूले माग गरेका छन्। गाडी आतंकमा आफ्नै नेता जोडिएपछि रासोपाले समेत विज्ञप्ति नै जारी गर्दै मिडिया हाउसहरूको गेटमा गाडी पार्किङ गरी अवरोध गर्ने कार्यमा संलग्नलाई तत्काल पहिचान गरी कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। महामन्त्री विपिन कुमार आचार्यले एक विज्ञप्ति जारी गर्दै स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु रहेको बताएका छन्। प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेरित यस्ता र अन्य जुनसुकै कदमहरूको राष्ट्रिय स्वतन्त्र पार्टी भर्त्सना गर्छ, रासोपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसो त सञ्चार गृह र नेताको निवास अगाडि गेटमा शङ्कास्पद गाडी पार्किङ गरिएको घटनालाई आत्मदाह गरी ज्यान गुमाएका गणेश नेपाली प्रकरणसँग जोडेर समेत टिक्का टिप्पणी भइरहेको छ। पार्किङकै विषयमा नगर प्रहरीसँग गणेश नेपालीको विवाद भएको र त्यही झोकमा उनले आफ्नै शरीरमा आगो लगाएका थिए। यस घटनापछि पार्किङको विषयमा पक्ष र विपक्षमा बहस चर्किएको थियो। साथै घटनापछि काठमाडौँ महानगरको नगर प्रहरी फिल्डमा खटिन छाडेपछि न्यु रोड लगायतका स्थानमा जथाभावी पार्किङ गर्न थालिएपछि ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुन थालेको छ। अव्यवस्थित पार्किङको यही विषयलाई बुझाउन साङ्केतिक रूपमा सचेत गराएको हुन सक्ने सत्तारूढ दल रासोपाकै नेताले धारणा सार्वजनिक गरेका छन्। रासोपाका पूर्व केन्द्रीय सदस्य मधुसूदन ढकालले आफ्नो धारणा राख्दै साङ्केतिक जानकारी दिएको पनि हुन सक्ने बताएका हुन्। तर राज्यको चौथो अङ्गका रूपमा स्थापित सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा काम गर्ने वातावरणमाथि धावा बोल्ने र खलल पुर्याउने यस्ता गतिविधिमाथि गम्भीर प्रश्न उठेको छ।
म जहाँ मेरो घर पहिला थियो भन्नु पर्यो, अब घरि छैन त्यहाँ। त्यसको त्यो मुखमा एउटा गाडी राखिदिएको छ। 7 बजे दुईजना साथीहरूले आएर राख्नु भएको रे, त्यहाँको स्थानीय साथीहरूले भनेअनुसार। त्यसको अलि ध्यान दिनुपर्ने अथवा अलि अचम्म लाग्ने कुरा चाहिँ त्यो गाडी राखिसके पछाडि त्यहाँको प्रत्यक्षदर्शीहरूले बताउनु भए अनुसार गाडी राख्ने मान्छे चाहिँ प्रशासनको गाडी चढेर गएको छ। त्यहाँ जसले गाडी राख्यो राखिसके प्रशासनको गाडी चढेर गएको छ। र पटक पटक प्रहरी प्रशासनको मानिसहरू दिउँसो स्थानीयहरूले खबर गर्नुभएको रहेछ। यसमा यो अचम्म लाग्ने कुरा चाहिँ यो कसले गरिरहेको छ त सरकार आफैले गरिरहेको छ। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका निम्ति आफै ओर्लेर आएको छ। यो चाहिँ सबैभन्दा अचम्म लाग्ने कुरा पनि हो र हामी सबैले ध्यान दिनुपर्ने कुरा पनि हो, होइन? नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी यति नै भन्छौँ, यी सबै कुराहरू खेदजन्य छन् र यी कुराहरूले चाहिँ सोसाइटीको, काङ्ग्रेसको, हामी कसैको पनि प्रश्न गर्ने कुराको हाम्रो हक न कसैले खोज्न सक्छ, न हाम्रो हिम्मत कसैले खोज्न सक्छ।
सञ्चार गृह, व्यावसायिक प्रतिष्ठान र राजनीतिक नेतृत्वलाई लक्षित गरी नियोजित रूपमा गरिएको यो गाडी आतंक लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनमाथिको खुल्ला प्रहार हो। सञ्चार जगतको मुख थुन्ने र समाजमा भय सिर्जना गर्ने उद्देश्यले रचिएको यस्तो शङ्कास्पद हरकत कुनै पनि सभ्य र लोकतान्त्रिक मुलुकका लागि सह्य हुन सक्दैन। अनुसन्धानका तथ्यहरूले सत्तारूढ दलकै जिम्मेवार व्यक्तितर्फ औँला ठडाइरहँदा प्रहरी प्रशासन र सरकार मुखदर्शक बन्नु लज्जास्पद विषय हो। यस अराजक घटनाको तत्काल निष्पक्ष छानबिन गरी नेपथ्यमा रहेका योजनाकार र संलग्न दोषीहरूलाई कडा कानुनी कठघरामा नउभ्याएसम्म प्रेस स्वतन्त्रता र नागरिक सुरक्षाको ग्यारेन्टी फगत नारामा मात्र सीमित रहने निश्चित छ।